निर्वाचन र यो यसपालिको निर्वाचनमा मैले यहाँ धेरै साथीहरू देखिरहेको छु। हामीले एउटा ठुलो लडाइँ लड्दैछौँ। आजभन्दा ठिक 2.5 वर्ष अगाडि यही हल हो, 73 सालको चैतमा यस्तै भेलाबाट नेपाली काङ्ग्रेस पार्टीले इन्द्रावती गाउँपालिकाको चुनावलाई कसरी जित्न सकिन्छ भनेर तपाईँको चाहिँ छलफल गरेर यही हलबाट हामी विजयको उद्घोषका साथ अगाडि बढेका थियौँ र आज यही हलमा फेरि जम्मा भएर हामी वडा नम्बर 8 को निर्वाचन जिताउनको निम्ति हामी भेला भएका छौँ र यो उद्घोष गर्दैछौँ कि हाम्रो जित सुनिश्चित गर्नका निम्ति आज साथीहरू भेला भएको छ। यो भेला आफैमा पनि महत्त्वपूर्ण छ, यसका निराश हुनुपर्ने अवस्था छैन। आजको दिनसम्म आइपुग्दा हामीले निर्वाचनका प्रचार सामग्री सबै व्यवस्थापन गरिसकेका छौँ र ठाउँ ठाउँ ठाउँमा पुगिसकेका पनि छ र एक सर घर दैलो पनि भइसकेको छ र घर दैलो काठमाडौँ होइन, इन्द्रावती 8 मात्रै होइन, घर दैलो काठमाडौँ पनि भएको छ, टोल टोलमा घर दैलो भएको छ। म त्यसकारणले अब हाम्रो चुनावी रणनीतिका कुराहरू, हाम्रा अभियानहरू हामीले कहीँ रोकेका छैनौँ। हाम्रो सेड्युल अनुसार आज काठमाडौँमा भेला हुने नै हो र हाम्रो सेड्युल अनुसार अब हामी तपाईँ भोलिदेखि गाउँ फर्किने नै हो र गाउँ फर्केर चुनाव नसकेसम्म कोही नेता फर्किने पनि होइन, त्यहीँ बस्ने हो, धरना कसेर बस्ने हो र तपाईँको वडा नम्बर 8 लाई काङ्ग्रेसको कार्यकर्ताले हेर्ने हो। साथीहरू, यो लडाइँ दुईटा उम्मेदवारको मात्रै होइन, अशोकजी त एउटा पात्र मात्रै हो। यो लडाइँ नेपाली काङ्ग्रेस पार्टीको निम्ति प्रतिष्ठाको लडाइँ हो, तपाईँको प्रतिष्ठाको लडाइँ हो, मेरो प्रतिष्ठाको लडाइँ हो, हामी सबै उपस्थित सबै साथीभाइको लागि प्रतिष्ठाको लडाइँ हो। किनभने हामीले हेऱ्यौँ हिजो काङ्ग्रेस सत्तामा नहुँदा सिन्धुपाल्चोकवासीले कति पीडा खेप्नु पर्यो। काठमाडौँबाट 60 किलोमिटर टाढाको बाटो अहिले पनि हामी तपाईँको धुलो मैलो खाँदै जानुपर्ने हुन्छ। बर्सातमा तपाईँ जानु सक्ने अवस्था छैन र गाडी एक्सिडेन्ट भएर जानुपर्ने एक्सिडेन्ट भएर तपाईँको चाहिँ यात्रा गर्न कठिनाइ भएको छ। भौतिक पूर्वाधारको क्षेत्रमा विकास हुन सकेको छैन। यसको कारण के हो भन्दाखेरि काङ्ग्रेसलाई अहिलेसम्म त्यो क्षेत्रमा हामी जित्न सकेका छैनौँ। तर जब इन्द्रावती गाउँपालिकामा काङ्ग्रेसले विजय हासिल गरिसकेपछि विकासका सारा पूर्वाधारहरू तपाईँको तयार भएका छन्। हामीले 2.5 वर्षसम्म गरेका कामको, राम्रो कामको प्रचार मात्रै गरिदिनुहोस्, त्यति नै हाम्रो चुनाव जित्नको लागि काफी हुन्छ साथीहरू। तर हामी अनुरोध गर्न चाहे, हामीले गरेका राम्रो कामहरूको तपाईँ साथीहरू प्रचार गरिदिनुपर्छ। र जहाँसम्म इन्द्रावती गाउँपालिकाले 2 वर्षसम्म गरेको कुरा छन्, हामीले जनताको पक्षमा धेरै तपाईँको राम्रा कामहरू गरेका छौँ। मालपोतबाट मालपोत तिर्न नसकेर बसेका जनताहरूलाई हामीले 74 सालसम्मको सबै मालपोत मिना गरिदिएका छौँ। र तपाईँको त्यति मात्रै होइन, भीमटाटका जनताहरूलाई वर्षौँदेखि तपाईँको चाहिँ जमिनमा ओगटेर बसेका छन्, उनीहरूको नाममा लाल पूर्जा छैन। हामीले उनीहरूको नाममा लाल पूर्जा दिलाइदिने तपाईँको चाहिँ निर्णय गरिसकेका छौँ, सभाले निर्णय गरिसकेका छौँ। त्योभन्दा धेरै कुराहरू विकासको पूर्वाधारहरू धेरै खडा गरेका छौँ। र अब हामी 2.5 वर्षमा अघि अघि बखान सिंहले भने जस्तै हामी अब तपाईँको चाहिँ योजनाबद्ध ढङ्गले तपाईँ अगाडि बढ्नको निम्ति हाम्रो एउटा योजना, आवधिक योजना पनि तयार भएको छ। र यति भन्दै गर्दा फेरि सबै काम सन्तुष्ट राम्रो भएको छ भन्ने पक्षमा म छैन, म आफै पनि सन्तुष्ट छैन। नहुनुको कारण छ, जनताले इन्द्रावती गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष त जितायो, वडा नम्बर 7वटा वडा त हामीले जित्यौँ, तर प्राविधिक रूपमा कार्यपालिकामा हामी बहुमत छैन र प्राविधिक रूपमा हामी सभामा पनि बहुमत छैनौँ। यस्तो अप्ठ्यारो परिस्थितिको बिचबाट हामीले इन्द्रावती गाउँपालिकालाई अहिले तपाईँको नेतृत्व गरिरहेका छौँ। यस्तो अप्ठ्यारो परिस्थितिमा नेतृत्व गर्दै गर्दा पनि दुई चारवटा कुराहरू हामीले इन्द्रावती गाउँपालिकामा भ्रष्टाचारलाई कहीँ स्थान दिएको छैन, भ्रष्टाचार टोटल शून्य गरिदिएको छ। र तपाईँको चाहिँ जनतालाई तपाईँको सेवा अब सर्भिस डेलिभरीको सवालमा गाउँ गाउँमा तपाईँको छ नि अहिले चाहे वृद्ध भत्ताको कुराहरू गर्नुहोस्, चाहे सामाजिक सुरक्षाको भत्ताहरू गर्नुहोस्, चाहे अपाङ्गहरूलाई सर्टिफिकेट दिने कुराहरू गर्नुहोस्, हामीले टोल टोलमा तपाईँको लगेर सेवा डेलिभरी गरिरहेका छौँ। यसरी हेर्दाखेरि तपाईँको छ नि हाम्रो कामको मूल्याङ्कन मात्रै जनताले राम्रोसँग गरिदियो भने हामीलाई चुनाव जित्नको निम्ति हाम्रो आधार प्रष्ट छ। धेरै नेताहरू बाँकी हुनुहुन्छ, म धेरै कुरा गर्न चाहन्न, खालि एउटा दुईवटा मात्रै म राख्न चाहेको विषय के हो भने कम्युनिस्ट सरकार, अहिलेको सरकार कि त 15 साल 16 सालमा नेपाली काङ्ग्रेसका आदरणीय नेता बीपी कोइरालाको नेतृत्वमा जनताले 2/3 बहुमत दिएर तपाईँको 16 सालमा सरकार बनेको थियो।
कि होइन भने अहिलेको सरकार दुई तिहाईको सरकार हो। यो दुई तिहाई सरकार बनिसकेपछि धेरै जनताको अपेक्षा थियो अब मुलुकमा उथल पुथल हुन्छ, रेल ल्याउने कुरादेखि लिएर पानी जहाज ल्याउने कुरा सारा कुराहरू तपाईँको छ नि कुराहरू गरेको थियो। अथवा रेलको त कुरा नगरौँ, काठमाडौँको खाल्डो समेत पुर्न सक्ने क्षमता यो सरकारमा छैन भन्ने कुरो 2.5 वर्षको यो 2 वर्षको अवधिमा जनताले भोगिसकेका छन्, देखिसकेका छन्। र साथसाथमा हामीले लागेको थियो यदि दुई तिहाईको सरकारले अरू धेरै कामहरू गर्न सक्छन् भनेर, तर यो दुई तिहाई सरकार न त वृद्धहरूको पक्षमा छ, हाम्रा ज्येष्ठ नागरिकको पक्षमा पनि तपाईँ सक्षम हुन सकेन। नेपाली काङ्ग्रेस पार्टीले 65 वर्ष उमेर पुगेका वृद्ध आमा बुवाको लागि सामाजिक सुरक्षा भत्ता दिनुपर्छ भन्दै गर्दा त्यो तपाईँको खारेज गरिदिएको छ यो सरकारले। त्यसकारण यो वृद्धको पक्षमा पनि यो सरकार हुन सकेन र विद्यार्थीको पक्षमा पनि यो सरकार हुन सकेन। किनभने अहिले विद्यार्थी वर्गहरू, मेडिकल कलेजका विद्यार्थीहरू सडकमा उत्रेका छन् फिस तिर्न नसकेर। र अर्को कुरा अहिले भर्खरै के भन्न थाल्यो भन्दाखेरि निजामती कर्मचारी, पूर्व निजामती कर्मचारीहरूले सरकारको विरोध गर्यो भने पेन्सन रोकिदिन्छ भनेर तपाईँको चाहिँ घोषणा गर्यो। भनेपछि पूर्व कर्मचारीको पक्षमा पनि यो सरकार रहेन र अन्तर्घाती तपाईँको छ नि अहिले विधेयक ल्याएको छ पत्रकारको सन्दर्भमा, सूचना प्रेसको सन्दर्भमा। त्यो विधेयकमाथि अहिले छलफल भइरहेको छ। त्यो विधेयक हुबहु ल्याउने भने पत्रकारले लेख्नु पनि सक्दैनन्। त्यसकारण पत्रकारको पक्षमा पनि यो सरकार छैन र किसानको पक्षमा त हुने कुरै भएन। यसपालि दुःखको कुरा सुनाउन चाहन्छु, यसपालि कृषि उत्पादन तपाईँको छ नि चाहिँ 50% भन्दा बढ्ता तपाईँको छ नि दरले घट्दैछ। सरकारले पठाएको तपाईँको छ नि हाइब्रिडको बिउ, तपाईँ हाइब्रिड बिउ, धानको बिउ, त्यो धानको बिउ तपाईँको छ नि उत्पादन 50% घटेको छ। तपाईँ गाउँघरमा तपाईँ धान फलेन। यो सबै यो सरकारको असक्षमताका कारणले तपाईँको चाहिँ भएको घटनाहरू हो। त्यस कारणले अब त्यसो भएको हुनाले गर्दाखेरि मलाई यति बेला म स्मरण गराउन चाहन्छु, यो सरकार बन्ने बित्तिकै हाम्रो पार्टी सभापति शेरबहादुर देउवा, आदरणीय नेता शेरबहादुर देउवाले भन्नुभएको थियो, अब कम्युनिस्ट सरकारको दुई तिहाई आउँदै गर्दा तपाईँले याद गर्नुहोला, रुनु पनि पाउँदैन भनेर भन्नुभएको कुरो अहिले तपाईँको चाहिँ प्रमाणित हुँदै आउँदैछ। सबै क्षेत्रमा अङ्कुश लाउँदैछ। यो सङ्घीयता स्वरूप तिनवटा सरकारको परिकल्पना गरेको छ। स्थानीय सरकारलाई संविधानले 22वटा अधिकार प्रयोग गर्ने व्यवस्था गरेको छ, तर अहिले स्थानीय सरकारलाई अधिकार दिएको छैन। सबै सारा अधिकार अङ्कुश लगाइएको छ। अस्ति भर्खरै वन ऐन आयो। वन ऐन तपाईँको छ नि टोटल स्थानीय सरकारलाई बाइपास गरेर आएको छ। स्थानीय सरकारलाई कहीँ पनि स्थान दिएको छैन। अब त वनलाई तपाईँको छ नि गिद्ध दृष्टि लगाएर तपाईँको छ नि केन्द्रबाटै तपाईँको क्याप्चर गर्ने रणनीतिमा तपाईँको यो सरकार लागेको छ।